भन्ते नै भयो म त आज त, मेरो दिमाग बिग्रिरहेको छ यार। यहाँ के हुने रहेछ, माइनस रहेछ है, कस्तो जाँठो। लिचली टक्कसँगले 12को इन्ट्रिगेसन पढाउँदै थिएँ, छानी छानी पालो पालो सबै क्वेसनको गाँडा हान्दै थिएँ म। कतिवटा बनाइसक्यो। अब 12को रिजल्ट आयो, कति फेल भयो, कति के हालत छ नि हो। त्यही अब यो चाहिँ अब फेल हुने भन्दा पनि नयाँ 12को लागि होइन, मैले के के पढाउँदै थिएँ यार, जे पढाए पनि आज यस्तो खालको ल 87 नम्बर 88 नम्बरमा एउटा गरिदिन्छु सेम हेर। अब यो पार्सियल डेरिभेटिभ पाराले पनि गर्दा हुन्छ, त्यो मान्थेँ नि म एबिसिडी वाला, यसमा त्यो लामो हुन्छ, म अर्कै ट्रिक लाएर गर्छु ल आज। खै कति नम्बर अरे, 87 नम्बरको क्वेसन सारौँ न। हेर न कपीको नि हालत छ माधुरीको जिन्दगीमा, काटेको छ यार कपी पनि, भेटाएको कपीहरू यस्तै हुन्छ हौ। 87 नम्बरको कति मार्क्समा आउँछ यो क्वेसनहरू, 4 मार्क्समा आउँदो रहेछ हेर। एउटा त एक्जाममा आउँछ यार, कुन आउँछ चाहिँ थाहा हुँदैन। अब पार्सियल डेरिभेटिभै मेथडबाट गर भनौँ भने त त्यही गर्नु पऱ्यो हेर, उपाय नै भएन। यो मुजी गाडी एकछिन सुन्न दिएँ भन्न दिएँ रहने भने कस्तो के अरे, पार्सियल डेरिभेटिभ भनेको छैन नि त अहिले त होइन, इभ्यालुएट मात्र भनेको छ, त्यही भएर आफ्नो तरिकाले गर्दा भयो। पार्सियल डेरिभेटिभ मेथडबाटै गरे केटा भनौँ भने चाहिँ के गर्नु पऱ्यो, त्यही मेथड गर्नु पऱ्यो, फेरि पाइएन अरू गर्न। अब यसमा त आफ्नै मेथडले जुनै गर्दा पनि हुन्छ। पार्सियल मेथड गर्दिनँ म हेर, यसमा पार्सियल मेथड गरेर भने थाहा छ के हुन्छ, ईसम्म पुग्छ होला। जस्तै ए बाई एक्स माइनस टू हुन्छ, अनि प्लस एक्स माइनस टूको स्क्वायर पनि हुन्छ, प्लस एक्स माइनस थ्री हुन्छ, प्लस एक्स माइनस थ्रीको क्युब पनि हुन्छ, एबिसिडी यस्तो धेरै हुन्छ। अनि कहिले एबिसिडीको भ्यालु झिक्ने यार, त्यो नि गर्दा हुन्छ र, त्यो नि सकिन्छ भने म अर्कै तरिकाले सिकाउँछु हेर। ल र अब यसमा अर्को लेट गर्ने हेर, यसको तरिका दुई तिनवटा हुन्छ हेर। अब एउटा तिमीहरूलाई ट्रिक जस्तै यसरी स्क्वायर क्युब जस्तै एक्सको पावर ए को पावर एम र एक्सको पावर बीको पावर एन भयो भने यस्तो टाइपले क्वेसन आयो भने एक्स भनेको एक्स भइहाल्यो, यसमा पनि एक्स भनेको एक्स भइहाल्यो, ए को ठाउँमा जोसुकै होस् यहाँ जोसुकै होस् पावर आयो भने के गर्ने भने त्यो टी is equal to यसलाई मान्ने, सुरुको डिभाइडमा मान्ने, तर बुझ्यौ डी टाइपमा डिभाइडमा है, मादरसित मुख नबिग्रिन के यो त इलोजिकल कुरा गरौँ भनिदियो होला होइन। अहिले हेर न सजिलो हुन्छ, आफै बुझ्दै जान्छु। कुनै कुनै अब म्याथको क्वेसन त्यस्तै हुन्छ केस। ल यस्तो हो कि अब के अरे, अब जस्तै एक्स माइनस टू र एक्स माइनस थ्रीलाई नै लेट गर्ने, के गर्ने, let T is equal to कसलाई मान्ने अरे, एक्स माइनस टू र एक्स माइनस थ्रीलाई नै गर्ने, तर के गर्ने डिभाइडको फर्ममा मान्ने। किन यसो गरेको होला भइरह नि होइन तिमीहरूलाई, अहिले आफै बुझ्छु हेर। ल सुरुमा यसलाई डिफ्रेन्सिएट गरेर त डिफ्रेन्सिएट अब 11मा डिफ्रेन्सिएट अलिअलि चाहिँ सिकेरै आएको छु भने मैले डिटी बाई डिएक्स यहाँ के हुने भयो डी, अब यो के हो क्वोसेन्ट रुल होइन, एक्स माइनस टू यसरी डिभाइड फर्ममा भयो भने के हुन्थ्यो, यो यु जस्तै भयो यो भी जस्तै भयो होइन। हाम्रो के हुन्थ्यो formula d by dx u by v भयो भने अर्को प्रोडक्ट हुन्थ्यो, जस्तै युलाई छाडेर डी बाई डिएक्स भीको डेरिभेटिभ अनि यहाँ के हुन्थ्यो प्लस माइनस हुन्छ है मादर माइनस, हे उल्टो भयो क्या हो, कस्तो खुल्किएको हेर मादर, d by dx u by v छ भने के हुन्थ्यो, भीलाई छाड्ने डी बाई डिएक्स युको डेरिभेटिभ, फेरि युलाई छाड्ने डी बाई डिएक्स भीको डेरिभेटिभ बाई के हुन्थ्यो भी दुईचोटि आयो जस्तो भयो नि होइन, भी स्क्वायर हान्ने। सेम अहिले यु भनेको एक्स माइनस टू, भी भनेको एक्स माइनस थ्री हान्दै हान्दै जाऊ डिएक्स। अब मैले डाइरेक्ट डाइरेक्ट हान्दै जस्तै भी भनेको एक्स माइनस थ्री अनि के हुन्छ यहाँ ट्राई गरिदिएँ ल मैले एकचोटि तिमीहरूलाई, जस्तै के छ डाइरेक्ट हानिदिएँ ल d by dx x minus two x minus two by d by dx x minus गजुङ र गुजुङ भयो एक्स भी स्क्वायर भनेको फेरि को हो भइसक्यो त स्क्वायर यस्तो होइन। अब डी बाई डिएक्स एक्सको डेरिभेटिभ कति हुन्छ वान होइन। ल मैले यहाँ के लेख्ने भएँ वान माइनस जिरो कन्सट्यान्टको जिरो, अब के हुने भयो माइनस, अब को छ कसलाई छाडिन्छ हेर त फेरि यहाँ युको डेरिभेटिभ हो भने यहाँ को नै हुन्छ अगाडि यु नै, भनेपछि यहाँ युको एक्स माइनस टू, अब यहाँ कसको डेरिभेटिभ हुने भयो भीको। यो बिस्तारै एकचोटि गर न बुझेन भने यो मलाई त अब जान्नै पर्ने कुरो हो। के हुन्छ भीको चाहिँ स्क्वायर, मुनिको सधैँ स्क्वायरै भइहाल्छ। ल यति पनि जानेन भने चाहिँ तिमीले वर्षभरि मादरचोद भिडियो बनाउँदा बनाउँदै फोन आएर यार कस्तो खातेका भन्नु छ नि छैन। ल वान माइनस जिरो वानै भइहाल्यो, x minus two x minus थ्रीको होल स्क्वायर। यो प्रोसेस नै लामो त लामो छ तर सजिलो छ है यो प्रोसेस चाहिँ। यो लेट गर्ने मात्र हावा जस्तो देखिन्छ होइन, माइनस माइनस प्लस 2। के भयो अब? माइनस एक्स र प्लस एक्सको गाँड मरिगयो dt by dx के हुने भयो? माइनस थ्री र plus two minus one by x minus थ्रीको square. अब हाम्रो यहाँ को छ? डिएक्स छ नि भनेपछि डिएक्सकै भेल्यु झिकिराख्ने। जस्तै क्रस मल्टिप्लाई गरेर डिटीले एक्स माइनस थ्रीको whole square minus one multiply dx, dx is equal to minus चाहिँ उतै पठाइदिउँ, जस्तै माइनस डिटी एक्स माइनस थ्रीको स्क्वायर गर्ने। ल, हाम्रो कसको भेल्यु आएको छ भन्न त भन्दाखेरि अब सबैको भेल्यु निकाल्ने। एक्स माइनस टूको छ नि, जस्तै ल टी is equal to को छ हाम्रो? यहाँ कपीमा नअट्ने भयो कि, त्यही भएर रफ गर्नु पऱ्यो नि। यति छ होइन। अब यसको लागि गर फर एक्स माइनस टू, यहाँ कपीमा नअट्ने भयो। लु, के छ हाम्रो एक्स माइनस टूको ठाउँमा भन्न त कति छ एक्सको ठाउँ? ए मादरचोद, मादरचोद, ए एक्सको भेल्यु नै झिकेको छुइनँ नि, म पनि चोर भइसकेँ। लु, एक्स माइनस टू बाई यहाँबाट एक्सको भेल्यु झिकौँ त। जस्तै टीले क्रस मल्टिप्लाई गरेर t multiply x tx minus t into three, three t is equal to x minus two। एक्सलाई यता ल्याऊ, tx minus x is equal to minus two plus three t। अब एक्स कमन आएपछि t minus one by three t minus two मिलाएर लेख्नु ल यताको उता भनेर। यति त बुझिहाल्छ नि तिमीहरू, आँखा चिमिक गरिसक्छ। ल, एक्सको भेल्यु को आयो? यति आयो होइन। अब जाऊ यहाँ फर एक्स माइनस टूको होल स्क्वायर, एक्स माइनस टूको होल स्क्वायरमा भेल्यु हालिदियो। एक्सको कति छ? एक्स भनेको three t by minus two by एक्सको ठाउँमा है सबै हाल्दैछु नि, यो सबै एक्सको ठाउँमा हालेको नि है। यता को छ? माइनस टूको सबैको के छ? Square, three t minus two। अब यो टूले क्रस मल्टिप्लाई गर्दा त two into t, two t, minus minus plus हुन्छ। बिस्तारो गर ल, यो बुझ्दैन भने मैले हाम फालिदिएको एकैचोटि। अब यहाँ थ्री टी र टु टी घटायो भने माइनस टू र प्लस टू काट्यो, के हुने भयो? टी बाई टी माइनस वानको स्क्वायर। यो कसको भेल्यु आएको? एक्स माइनस टूको होल स्क्वायरको ठाउँमा यति लेख्न पायो होइन। यहाँ अहिलेसम्म क्वेसनमा आउँछ। ल, अर्को निकालिराख। अर्को को छ हाम्रो क्वेसनमा? एक्स माइनस थ्री छ होइन। ल, फर एक्स माइनस थ्रीको लागि मात्रै गरौँ न, किन क्युब लेखेको म? मादर मादर होइन, बाँदर भइसक्यो। एक्सको ठाउँमा कति हाल्छौ? Three t minus two by t minus one, three, three t minus minus थ्रीले multiply गर्दा three into t minus minus plus three, t minus one, three t, three t cancel, minus two plus three भनेको one by t minus one। यो कसको भेल्यु आयो फेरि? X minus three is equal to कति आयो भने त वान बाई टी माइनस वान आयो। ल, अब भेल्यु आयो होइन। अब यहाँ आउनु, डिएक्सको ठाउँमा हाल्दा त यहाँ काट्दाखेरि सजिलो हुन्थ्यो क्या। मास्टरै चुतिया परेपछि के गर्नु? यहाँ र यहाँ काट्न मिल्थ्यो नि त। मुनि चाहिँ क्युब छ होइन, यो स्क्वायर र यो पायो नि त। अब चाहिँ भेल्यु हाल्ने नि त, डिटी बाई एक्स माइनस टूको स्क्वायर। अब चाहिँ होला यही प्रोसेस। ल, अब एक्स माइनस टूको ठाउँमा कति थियो? त्यही टी बाई टी माइनस वानको होल स्क्वायर। यहाँ छ है भेल्यु निकालेको, नझुक है। एक्स माइनस टू, अब कति छ? एक्स माइनस थ्रीको कति निकालेको छ फेरि? One by t minus one। अट्ने भयो मादर। ल, स्क्वायरभित्र छिराइदियो त टीको स्क्वायर, टी स्क्वायर बाई मुनि के भने टी माइनस वानको स्क्वायर, अनि मुनि को छ? टी माइनस वान। यो वान हटाइदिएँ ल मैले, त्यो चाहिँ त्यहाँको काम छैन। ल, यहाँ टी माइनस वानको स्क्वायर, यहाँ t minus one, x square into x भयो भने कति हुन्छ? एक्स क्युब हुन्छ नि होइन। यो एक्स स्क्वायर भयो, यो एक्स क्युब भने जस्तै अब यो के हुने भयो? टी माइनस वानको क्युब भयो होइन। ल, अब ए क्युब माइनस बी क्युबको फर्मुला थाहा छ नि तिमीहरूलाई? कता कता पुगेर हिसाब पनि कहाँ लगेर अटाउँ, यो त गजिङ गुजुङ हुँदो रहेछ हौ। खै म खोज्दैछु, कपी नै छैन मलाई त। हो हो हो, ल, टी माइनस वानको क्युब, टी स्क्वायर छ भने म भोसडी नै भएको रहेछु हौ मान्छे। यहाँ टी स्क्वायर कहाँ गयो? सबै मिस्टेक लेखेर के गर्नु खोजेको? T square by t minus वानको क्युब छ ल। ल, अब मुनिको माथि जान्छ होइन सधैँ हाम फालेर, के हुने भयो अब? डिटी टी माइनस वानको क्युब बाई टी स्क्वायर। यसमा पनि नअट्ने भयो यार। ल, यो डिटीलाई उता राखौँ। ल, ए माइनस बीको होल क्युबको फर्मुला के हुन्छ अब भन? ए माइनस बीको होल क्युब भनेको a cube minus three a square b plus three a b square plus b cube होइन। ल, हालिदिउँ ब्याङ्ककोसँगले, फर्मुला हाल्नुपर्छ होइन जिन्दगीमा। इन्टिग्रेसन छँदैछ। ल, t cube minus three a भनेको यो ए यो बी। ल, ए भनेको टी स्क्वायर बी भनेको वान लेखिन, थ्री ए बी स्क्वायर भनेको वानको स्क्वायर भयो, अनि वानको क्युब भनेको वान। बुझ्दैछौ कि छैन? म अलिक तुफानमा गर्दैछु र आज, किन हो हिसाब। ल, अब यो टी स्क्वायरले दुइटालाई डिभाइड गरिदियो सबैलाई। म यो माइनस नछिर्नु अहिले। ल, t cube by t square minus three t square by, फेरि फोन आउँछ अहिले, छिटो छिटो बनाइहाल्नु, three t by t square plus one by t square dt काटिदियो। टी स्क्वायर र टी क्युब स्क्वायर स्क्वायर सक्यो, टी र पावर माइनस बाहिर छ, टी बच्यो माथि होइन, माइनस टी बच्यो मुनि स्क्वायर। अलिक राम्रो लेख्नु हौ। यहाँ कति बच्यो? Three plus three by t बच्यो, प्लस टी स्क्वायरलाई माथि लेखेर कति हुन्छ? माइनस टू होइन। ल, अब इन्टिग्रेसन छिराइदियो, यो माइनस बाहिरै होस् है, यसले अहिले कुरो बिगार्छ है फेरि। T dt minus three dt अनि थ्री कन्सट्यान्ट छ भित्र हाल्दा टी डिटी, इन्टिग्रेसन छिराएको है, कन्फ्युजन हो नि। टी माइनस टू डिटी उडाखा नमिस्टेक हो भन्छु। ल बुझ्यौ नि, यो सबैमा इन्टिग्रेसनको साइन छिराइदिएको। अब इन्टिग्रेसन गर्ने, इन्टिग्रेसनको सिम्पल थाहा छैन तिमीलाई, के हुन्छ? एक्स डिएक्स छ भने के हुन्छ? एन वान प्लस जस्तै सी होइन, जस्तै एक्स पावर टूको इन्टिग्रेसन छ भने x two plus one by two plus one होइन। यसको के हुने भयो? फेरि फोन आयो है, मादर जुत्तोहरू काम पाउँदैन, एउटा भिडियो सक्नलाई मादर आज बिहान भइ लाग्यो मलाई। ल कहाँ पुगिरहेको थिएँ अरे, एउटा माइनस बाहिर छ है, हो बुझ्दैछौ कि छैन? ल अब टीको उ गरेर त इन्टिग्रेसन गऱ्यो भने टी डाइरेक्ट टू लेखेँ ल मैले, के हुन्छ यहाँ केही छैन वान हुन्छ, वान प्लस वान के हुन्छ टू बाई टू माइनस थ्रीको के हुन्छ? अब एउटा मात्र नम्बर छ भने सधैँ त्यहाँ एउटा जे छ त्यही हुन्छ, यस्तो यस्तो क्या, बुझ्यो कि बुझेन यार तिमीहरूले? जस्तै के हुन्छ एक्स मात्र छ भने के हुने भयो, यसको माथि वान छ, के हुने भयो one plus one by two के हुन्छ एक्स टू बाई टू, त्यही भएर T two by T two. अब थ्री मात्र छ भने चाहिँ के हुन्छ भन त, यति हुन्छ क्या, एउटा एक्स आएर थपिदिन्छ है, बुझ्यौ? यस्तो हुन्छ कि इन्टिग्रेसनमा नम्बर मात्र छ भने जो छ यहाँ एक्स त्यही हुन्छ यहाँ, बुझ्यौ नि? यहाँ जो छ त्यही यहाँ टाँसिन्छ, यहाँ टी थियो त्यही आएर टाँसियो भनेर बुझ्दा हुन्छ। वान बाई टी भनेको इन्टिग्रेसनमा के हुन्छ लग टी होइन, इन्टिग्रेसन वान बाई एक्स भनेको के हुन्छ लग टी प्लस, अब यो अघि जस्तै रुल सेम गर त, t minus two plus one by two minus two plus one, constant चाहिँ ह्यान्डराइटिङ चाहिँ चुदर छ है, t square by two three t plus three log t। अब यहाँ कति हुन्छ minus plus minus minus one आउँछ, अनि माइनस प्लस यहाँ के हुन्छ माइनस टीको पावर कति हुन्छ माइनस वान प्लस सी, भनेपछि तिन पन्ना पनि नअट्ने त जाँटो। T square by two minus three t plus three log t। अब टीको पावर माइनस वान भनेको मुनि जाँदा प्लस वान भयो नि, के छ प्लस, अब यो माइनसले भित्र छिरायो, अझै अटेन खातीको छोरो गाली हान्नु मन लागिहाल्छ हौ। Minus minus plus minus plus minus three log t minus minus plus one by t, यो टी र प्लस एउटै भयो। ल अब के गर्ने भने कहाँ आइपुग्यो म, अटाउनै पो नसक्ने भयो त यार। Minus T square by copy निकाल देख्दैछौ नि, three log t plus one by t plus c छ होइन। फेरि खुल्केछ हौ यहाँ, फर्मुला मिस्टेक हानिएछ हौ फेरि, भन्ते नै भयो म त आज त, मेरो दिमाग बिग्रिरहेको छ यार। यहाँ के हुने रहेछ माइनस रहेछ है, कस्तो जाँठो गु निकालिदियो हिसाबले आज होइन। मलाई सजिलो हिसाब माइनस र प्लस घरि के बिगार्दैछु, माइनस माइनस यहाँ के हुन्थ्यो अब माइनस माइनस यहाँ प्लस हुन्थ्यो, माइनसले खोल्दा यहाँ के हुन्छ माइनस हुन्छ है। फुक्क चोर म आफैदेखि पो रिस उठ्यो त अहिले आएर। ल अब त सकियो हिसाब। टीको ठाउँमा को छ अब हाम्रो हेर भेल्यु हालिदिने, टी भनेको हाम्रो को छ x minus two by x minus three हालिदियो। यो वान बाई टूलाई यसरी लेखेँ मैले, अनि के हुने भयो x minus two by x minus थ्रीको whole square plus three t भनेको को छ x minus two by x minus three minus three टीको ठाउँमा फेरि को छ x minus two by x minus three, अब माइनस वान बाई टी भनेको x minus two by x minus three। अब मुनिको एक्स माइनस थ्री कहाँ जाने भयो माथि हाम फाल्ने भयो होइन, whole square by x minus three plus three x minus two। आज म साह्रै मिस्टेक भयो जाँटो, के भयो के भयो, राति निन्द्रा पुगेको थिएन त्यही भएर होला हो। अब यो उल्टेर कहाँ जाने भयो x minus three by x minus two Plus c। Answer हेर्नु पऱ्यो यार, अति बिग्रियो भने। कति नम्बरको भने यो होइन त, यो ठिकै छ, यो ठिकै छ। ल एन्सर ठिकै छ यार, तिमीहरू 88 नम्बरको गर ल, सेम यसरी नै। ल मुतायो गएँ म मुत्न।